icontv.com। अमेरिकाबाट नेपाल स्नेही काखलाई खाद्यान्न सहयोग। काठमाडौँको ललितपुर कुसुन्ती हाइट स्थित विक्रम 2010देखि मानव सेवामा सञ्चालन हुँदै आएको संस्था नेपाल स्नेही काखलाई खाद्यान्न सामग्री उपलब्ध भएको हो। निकै लामो समयदेखि समाजसेवामा सहभागी हुँदै आउनु भएको समाजसेवी दावा शेर्पा, सोना शेर्पा र आफ्नो पितृको नाममा दाम्पत्य जोडी दिलमाया लिम्बू र मदन लिम्बूज्यूले उक्त खाद्यान्न सामग्री उपलब्ध गराउनु भएको हो। संस्थामा हालसम्म 75 जना मानव सन्तुलन गुमाएका र बेवारिसी बालबालिका, वृद्ध, अशक्तहरू आश्रित रहेका छन्। संस्था सञ्चालक श्री नेहा पौडेलजीले उहाँहरूलाई हार्दिक धन्यवाद समेत व्यक्त गर्नुभएको छ।
आइपुग्यो, यो खाद्यान्न आइपुग्यो। हामी आभारी छौँ। हजुरहरूको घरमा सधैँ सुख, शान्ति, खुसी र जहाँ पुगे पनि सकारात्मक ऊर्जाका साथ सफलता हासिल होस्। हजुरहरूलाई नेपाली स्नेह काखलाई यो सेवा हाम्रो लागि अमूल्य छ।
हजुर।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
म पनि
यो कोभिडले गर्दा हामीलाई बिचबिचमा गाह्रो भइरहेको थियो। हजुरको सेवा आयो। अझै सर त अलिक पहिल्यै आउँछु भन्नुभएको थियो, उता जनकपुर भइसकेर चाहिँ अलिकति होइन वर्ष मलाई त आज सरप्राइजै भयो, म एकैचोटि आउँदैछु है भनेर भनेपछि thank you so much. हजुरहरूले यो अनुदान गर्सेको हाम्रो लागि अमूल्य छ। हजुरहरूलाई सधैँ सुख शान्ति भइराखोस्, किनभने दुःखीको पेट भर्सेको छ होइन, सधैँ राम्रो हुनेछ हजुरहरूलाई।
हजुर।
हामी आशा गर्छौँ हजुरहरूलाई सधैँ राम्रो होस्। हजुरहरूको राम्रोको एक कण चाहिँ नेपाली स्नेह काखमा चाहिँ भयो भने चाहिँ यहाँको दुःखी पनि बाँच्नुहुन्छ। एकदम धेरै thank you. जसले अनुदान गर्सेको छ दावा शेर्पा म्यामलाई धेरै धेरै, शेर्पा म्यामलाई धेरै धेरै धन्यवाद।
अनि हजुर, अनि
खाद्यान्न भनेको हाम्रो लागि एकदम ठुलो सेवा हो। हजुरको यो सेवा आइपुग्यो, यो खाद्यान्न आइपुग्यो, हामी आभारी छौँ। हजुरहरूको घरमा सधैँ सुख, शान्ति, खुसी र जहाँ पुगे पनि सकारात्मक ऊर्जाका साथ सफलता हासिल होस्। हजुरहरूलाई नेपाली स्नेह काखलाई यो सेवा हाम्रो लागि अमूल्य छ।
हजुर।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
भनिदिनुहोस् न तपाईँहरूले।
हाम्रो यहाँ 41 जना हुनुहुन्छ र हाम्रो टोटल सेवा प्रदान गरे अघि सरले देखिहाल्नुभयो, छोरालाई हामीले अर्को ठाउँमा पठाएछौँ।
हो।
टोटल सेवा चाहिँ 75लाई हामीले यहीँबाट इकोनोमिक जम्मा गरेर गाँस बास कबासका साथसाथै हेल्थको लागि पनि उपचार गरेर चाहिँ हाम्रो 75 जनालाई चाहिँ हेरेका छौँ, 10 जना बच्चा छुट्याएर।
75ले।